दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक, उहाँ कानुनका जानकार पनि हुनुहुन्छ, प्राध्यापक गणेश दत्त भट्टसँग। सर स्वागत छ।
Thank you.
आरामै हुनुहुन्छ?
राम्रो छ।
अब यो अहिले धेरै चर्चामा आएको विषय, वर्तमान प्रधानमन्त्रीले राजीनामा नदिने विषय र अहिले बनेको समीकरणले दबाब दिने विषय, यसमा चाहिँ प्रचण्डले राजीनामा नदिएर धारा उपधारा 3 मा पुर्याउन खोजे, उनीहरू चाहिँ राजीनामा गराएर 2 मा पुर्याउन खोजे भन्ने खालको यो बनिरहेको अवस्था छ। सबैभन्दा बढी बहस त्यसमा छ। यी दुईटा धारा नयाँ सरकार बन्ने कुरामा कति महत्त्वपूर्ण छन्, कति बाधक बन्न छन्, यहाँबाट सुरु गरौँ।
होइन विश्वजी, यसो के छ भनेदेखि अब प्रधानमन्त्रीलाई के लाग्यो भनेदेखि म आफ्नो चाहिने विश्वास नै टेस्ट गर्छु संसदमा भनेपछि त्यो उहाँले पाउनुहुन्छ तपाईँको, होइन। तर मलाई के लाग्दैछ भनेदेखि भनेपछि प्रधानमन्त्री पुष्पकमल दाहालज्यू पनि राजनीतिक खेलाडी नै हो नि तपाईँको। जब उहाँको कुनै पनि अवस्थामा चाहिँ अब चाहिँ बहुमत पुग्ने अवस्था छैन भने उहाँलाई लागिसकेपछि उहाँलाई सपोर्ट गरेको मेजर पोलिटिकल पार्टीले नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो चाहिँ के छ भनेदेखि तपाईँको उहाँको समर्थन फिर्ता लिइसकेको स्थितिमा, तपाईँको मन्त्रीहरूलाई फिर्ता बोलाइसकेको स्थितिमा मलाई हिजो अस्ति के बोल्नुभयो त्यसले अर्थ राख्दैन, आज भोलि पर्सिसम्म के बोल्नुहुन्छ त्यसले अर्थ राख्छ तपाईँको। त्यस कारण उहाँलाई मलाई के लाग्छ भने चाहिँ उहाँलाई नयाँ सरकार चाहिँ गठनका लागि नै उहाँले बाटो सहज गरिदिनु होला भन्ने मलाई लाग्छ। र उहाँलाई के छ भने संविधान त होइन चाहिँ म आफ्नो विश्वासको चाहिँ म चाहिँ के छ भने म विश्वासको चाहिँ आफ्नो टेस्ट गर्छु भनेर भन्नुहुन्छ, त्यो त संविधानले उहाँलाई ओपन नै गरिदिएको छ।
टेस्ट गर्छु।
राजनीतिमा के हुन्छ भने अहिले उहाँका लागि प्रतिकूल अवस्था भए पनि मान्छेले भविष्यका लागि हेर्छ कि तपाईँको भविष्यका लागि हेर्ने भएको कारणले पोलिटिक्समा जहिले पनि ढोका बन्द गर्दैन तपाईँको। त्यो ढोका बन्द गर्ने काम उहाँले गर्नुहोला जस्तो मलाई लाग्दैन। उहाँले सहज किसिमले चाहिँ के छ भनेदेखि नयाँ सरकार गठन हुने परिस्थिति चाहिँ सिर्जना गरिदिनुहुन्छ। उहाँले गरिदिनु भयो भनेदेखि सरकार गठनका लागि राष्ट्रपतिबाट सम्मानित राष्ट्रपतिले तपाईँको चाहिँ 76को 2 अनुसार नै चाहिँ सरकार गठनको लागि चाहिँ आह्वान गर्नु पर्दछ भन्ने मेरो मान्यता हो तपाईँको।
यदि त्यस्तो भएन भने यो न्यायिक परीक्षणको विषय बन्छ?
होइन, तपाईँको अदालतमा त उहाँहरू जान सक्नुहुन्छ, नजाने होइन, तर यस्तै इस्युमा हिजो चाहिँ केदार कार्कीको केसमा चाहिँ सर्वोच्च अदालतले बोलिसकेको स्थिति पनि त छ नि तपाईँको, होइन। हिजो चाहिँ के छ भने कोशी प्रदेशको चाहिँ नि तपाईँको 168को 5को चाहिँ सरकार बनिसकेपछि त्यसको विकल्प छैन भनेर जो सर्वोच्चमा जानुभयो उहाँको रिट खारिज गरिदियो हेर्नुहोस्। त्यस कारण एउटा न्यायिक नजिर हामी कहाँ इस्टाब्लिस भइसकेको पनि छ। र अर्को कुरा के छ भने सरकार गठनका सन्दर्भमा हाम्रो संविधानको धारा 76ले चाहिँ व्यवस्था गरेको छ तपाईँको, होइन। र यो सरकार चाहिँ के छ भने 76को 2 अनुसार चाहिँ के छ भने यो चाहिँ गठन भएको सरकार हो। उहाँले योभन्दा अगाडि नै चाहिँ के छ भने विश्वासको मत प्राप्त गरिसकेको हो। यसले के भन्छ भने चाहिँ कुनै सरकार गठन भयो, उसले 30 दिनभित्र विश्वासको चाहिँ मत लिन सकेन भनेदेखि तपाईँको चाहिँ के छ भनेदेखि त्यस्तो अवस्थामा 76(3) को लागि चाहिँ के छ भने सरकार गठन गर्नको लागि राष्ट्रपतिले आह्वान गर्ने हो। तर यो स्थिति छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदबाट चाहिँ के छ भने विश्वास चाहिँ एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि विश्वासको चाहिँ मत लिइसकेको स्थिति छ। अब चाहिँ उहाँको बहुमत चाहिँ त्यो कायम नहुँदाखेरि मलाई के लाग्दछ भने भोलि राष्ट्रपतिज्यूले, सम्मानित राष्ट्रपतिज्यूले सरकार गठनको लागि आह्वान गर्दाखेरि पनि तपाईँको के गर्नुपर्छ भनेदेखि 76को 2 अनुसार नै संसदमा दुई वा दुईभन्दा बढी दल है को सहयोगमा बन्न सक्ने जो प्राइम मन्त्री उसैलाई नै चाहिँ प्राइम मिनिस्टरको लागि नियुक्ति गर्नुपर्छ भन्ने मेरो मान्यता हो। संविधानले पनि यही भन्छ, मेरो मान्यताको कुरा होइन।
फेरि नि अब त्यही त, अब यो सहज रूपमा गयो भने त्यही भयो, त्यही भएर मार्ग प्रशस्त गर्नुहोस् भनेर वर्तमान गठबन्धनले भनिरहेछ। तर अब तपाईँले भन्नुभयो भलै त्यो हिजोका दिनमा म न्याय यो परीक्षण गर्छु, संसदको फिक्स गर्छु भन्दै गर्दा अब त्यो परिस्थिति चेन्ज होला होइन। तर त्यो भएन भने यो बिचमा त फेरि नयाँ सरकारको विकल्प ल्याउन सक्ने, अब सरकार गठनको आह्वान गर्न सक्ने अवस्था त फेरि छैन नि त होइन।
होइन, उहाँले पहिला त्यसको लागि त राजीनामा दिनु पऱ्यो नि, होइन?
त्यही त, नदिउन्जेलसम्म त विकल्प छैन नि।
फर्स्ट होइन, अब त्यस्ता 30 दिनसम्म त 30 दिन हुन्छ त्यसको तपाईँको, होइन। 30 दिनभित्र उहाँले चाहिँ के विश्वासको मत लिनु पऱ्यो, होइन। विश्वासको मत उहाँलाई प्राप्त भएन भने उहाँले छोड्नुहुन्छ तपाईँको, होइन भने रिजिग्नेसन दिएर एउटा बाटो चाहिँ ओपन गरिदिनु पऱ्यो सम्माननीय प्रधानमन्त्रीज्यूले।
बेलैमा छोड्ने कि 30 दिन पर्खिने भन्ने न भयो।
त्यति मात्रै हो तपाईँको। उहाँले चाहिँ विश्वासको मत लिनलाई पनि अगाडि जान सक्नुहुन्छ, त्यो उहाँको संवैधानिक चाहिँ अधिकार हो। तर राम्रो के हो भनेदेखि भने प्रष्ट देखिरहेछ तपाईँको, होइन। प्रष्ट के छ भनेपछि संसदका मेजर चाहिने पोलिटिकल पार्टीहरू, दुईवटा मेजर पोलिटिकल पार्टी है, जोसँग कम्फर्टेबल तपाईँको के छ भने चाहिँ बहुमतको चाहिँ अवस्था चाहिँ छ। उहाँहरूले चाहिँ के छ भने सरकार गठनको लागि तयार भइसकेपछि अब उहाँले चाहिँ अवरोध चाहिँ सिर्जना गरेर राख्नु मलाई के लाग्छ भने चाहिँ त्यो के को न्यानो भने मात्रै हो तपाईँको। त्यसले एउटा
यो प्रवृत्तिलाई चाहिँ कसरी हेर्ने त? अब फिक्स छ बहुमत मैले पाउँदिनँ भनेर होइन, तर म चाहिँ फेस गर्छु भनेर उहाँले जुन हट जो देखाइरहनु भएको छ यसलाई कसरी व्याख्या गर्ने त?
होइन, उहाँले त अब उहाँले एउटा के हुनसक्छ भने चाहिँ अब उहाँलाई एउटा के लाग्दैछ भनेदेखि भने चाहिँ अलिकता कता कता त्यो नजाने किसिमले बदलाको भावना पनि हो जस्तो लाग्छ मलाई। र फेरि उहाँलाई एउटा भित्र के लाग्न सक्छ भने त्यो सम्भव छ छैन हामीलाई थाहा छैन, सम्भव छैन जस्तो मलाई लाग्छ तपाईँको, सम्भव छैन तपाईँको। उहाँलाई के यो 30 दिनभित्र म केही किसिमको आफ्नो फेभरेबल सिचुएसन चाहिँ क्रिएट गर्न सक्छु कि भन्ने प्रधानमन्त्रीज्यूलाई लाग्या पनि हुनसक्छ, उहाँलाई त्यो किसिमको सल्लाह पनि दिएको हुन सकिन्छ, त्यो कारणले होला। तर के हुन्छ भने चाहिँ यो घाम जत्तिकै छर्लङ्ग छ नि स्थिति, त्यो स्थिति उहाँका लागि सहज स्थिति बन्दैन तपाईँको, सहज बन्दैन
यहीँनिर ठ्याक्कै एउटा व्याख्या के भयो भने सर, अब यो 30 दिन त पर्खिनै पर्ने भयो यदि उहाँले हट छोड्नु भएन भने होइन, त्यसपछि उहाँहरूले न्यायिक परीक्षण गर्नुहोला, दुई अनुसार सरकार बन्यो भने
होइन। त्यसपछि दुई अनुसारका लागि राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यूले आह्वान गरिसकेपछि सरकार गठन हुन्छ। त्यसका विरुद्धमा उहाँलाई लाग्यो चाहिने कुनै चाहिने कानुनी बाटो छ, संवैधानिक बाटो छ भने उहाँ अदालतमा पनि जानुहोला होइन। अदालतले जे गर्छ त्यो आफ्नो ठाउँमा त छ, तर अदालतले के गर्छ भन्ने कुरा मैले कोशी प्रदेशको चाहिने के छ नि एउटा उदाहरण यहाँलाई दिइसकेको छु तपाईँको।
हो। त्यसो हुँदा त्योभन्दा अगाडि नै शीतल निवासले सर्वोच्च अदालतसँग परामर्श गरेर प्रश्न हुन सक्छ कि सक्दैन?
मिल्दैन, त्यो संवैधानिक हिसाबले मिल्दैन होइन।
त्यो चाहिँ गर्न सक्दैन भनेको 30 दिन पर्खिनुको विकल्प छैन।
प्रधानमन्त्रीको चाहिँ नि मुख्य एड एन्ड एडभाइस भनेको नै चाहिँ तपाईँको के छ भनेदेखि यो सरकार गठनका सन्दर्भमा हेर्नुहोस्, राष्ट्रपतिलाई धेरै अधिकार छ तपाईँ यहाँनिर बुझिदिनुहोस् तपाईँको, किन आह्वान उहाँले गर्ने हो तपाईँको।
अह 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 हो
र एउटा अनुमान के छ भने राष्ट्रपति भनेको तपाईँको चाहिँ संविधानको संरक्षक पनि हो तपाईँको होइन।
हो हो।
त्यस कारण चाहिँ राष्ट्रपतिले पनि यो तपाईँको चाहिँ औपचारिक अनौपचारिक किसिमले चाहिँ आफ्नो चाहिँ सुझावहरू चाहिँ सिक गर्न सक्छ तपाईँको, प्रधानमन्त्रीसँग लिन सक्छ। तर के हुन्छ भनेदेखि उहाँले त्यो सर्वोच्च अदालतसँग चाहिँ तपाईँको एडभाइस लिने अधिकार छैन, किनभने संविधानको अन्तिम व्याख्याता नै चाहिँ सर्वोच्च अदालत भएको कारणले गर्दाखेरि भोलि चाहिँ सर्वोच्च अदालतमा यो संवैधानिक इस्यु बनेर गयो भनेदेखि सर्वोच्च अदालतले हेर्छ तपाईँको, जो योभन्दा अगाडि पनि हेरिरहेछ। तर राष्ट्रपतिलाई सल्लाह तपाईँको चाहिँ यो इस्युमा सर्वोच्च अदालतले चाहिँ के छ भने कुनै एडभाइस चाहिँ टक्र्याउँदैन
तर यहाँनिर अर्को फेरि अर्को गजब कुरा के छ भने अलिक चर्चामा नआएको, अब प्रतिशोधकै राजनीति गर्ने हो भने यता विश्वासको मत लिने भनेर हट लिने प्रचण्डले, उता बैठक बोलाउने सभामुख त फेरि नेकपा एमालेबाट बिलोङ्स गर्नुहुन्छ, उहाँ त्यहाँबाट जानुभएको व्यक्ति हो, उहाँले बैठक आह्वान गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन
होइन। संसद सञ्चालन गर्ने भने सबै अथोरिटी त यो संविधानले त उसलाई दिएको छ नि तपाईँको होइन।
सभामुखलाई?
अब यो सरकार तपाईँको के हुन्छ भनेदेखि भने संसदको चाहिँ नि तपाईँको अधिवेशन चाहिँ नि बोलाउने र अन्त गर्ने अधिकार भने सरकारको हुन्छ। त्यो बिचमा चाहिँ के छ भनेदेखि संसदको अधिवेशन चलिराखेको बेला पार्लियामेन्टको बिजनेस कसरी चलाउने भने ऐन कानुन विधि विधान अन्तर्गत त्यो सम्पूर्ण अधिकार चाहिँ स्पिकरमा हुन्छ।
भनेको उहाँले त्यो आवश्यक छैन विश्वासको मत लिन भन्न पाउनुभयो स्पिकर सभामुखले?
कहिले होइन 30 दिन सुन्नुहोस् न, त्यो त अधिकारै छैन स्पिकरसँग त्यो अधिकार। उहाँले खालि उहाँको बिजनेस बनाएको के हो भने संसदलाई चाहिँ स्मुथली चलाउने तपाईँको उहाँको बिजनेस त्यही हो
भनेको मैले टेस्ट गर्छु, संसद फेस गर्छु भन्यो भने त्यो गर्नै पर्ने स्थिति भयो।
होइन। उहाँले के छ प्रधानमन्त्रीलाई के लाग्यो भनेदेखि भने चाहिँ उहाँलाई के लाग्यो भने उहाँलाई क्लियर छ नि त तपाईँको, उहाँको चाहिँ जो मेजर उहाँको चाहिँ सपोर्टिङ पोलिटिकल पार्टी हो उसले आफ्नो विश्वास फिर्ता लिइसकेपछि उहाँलाई के थाहा छ भनेदेखि तैपनि उहाँ चाहिँ म विश्वासको मत लिन्छु भनेर संसदमा जान चाहन्छ भने चाहिँ त्यसलाई त कसैले रोक्नै सक्दैन नि, त्यो प्राइम मिनिस्टरको संविधानले दिएको अधिकार हो त्यो तपाईँको, त्यो उहाँले जानु पाउनुहुन्छ।
त्यो चाहिँ भएरै छोड्छ। अब यो बिचमा अलिकति, अब यो चाहिँ अलिकति विश्लेषणात्मक कुरा गर्न खोजेँ मैले। अब ठ्याक्कै हेर्दाखेरि कुनै एजेन्डाहरू मिले पनि अब हाम्रो त देशी विदेशी हावा चल्छ भनिन्छ यहाँको सरकार निर्माणदेखि लिएर नेताहरूका निर्णयसम्म होइन, त्यो खालको प्रतिकूल देखिरहेछ। यो बिचमा यो 30 दिनको ग्याप माग्नको खोज्नुको कारण पनि प्रधानमन्त्रीले त्यही हो भनेर व्याख्या गर्दै गर्दाखेरि अब किस्तीमै तपाईँलाई प्रधानमन्त्री आउँछ भनेर कुनै शक्तिहरूले शेरबहादुर देउवालाई नै भनिरहेका खबरहरू बाहिरिँदै गर्दाखेरि तपाईँलाई लाग्दैन त्यो 3मा पुग्यो भने त वातावरण अलिक उथल पुथलको पनि त हुन सक्ला?
एउटा कुरा तपाईँले के विचार गर्नुपर्छ भनेदेखि म चाहिँ यतातिर आएर मेरो धारणा यो मान्छेको धेरै एउटा ह्याबोक चाहिँ क्रिएट गरिरहेको छन् कि तपाईँको नेपालमा भने नेपालीले केही पनि गर्दैन, सबै बाह्य शक्तिले गर्छ।
अह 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 अह
त्यो मलाई के लाग्दैछ भनेदेखि त्यो चाहिने भन्दा बढी हल्ला हो जान्छ, रिमर हो जस्तो लाग्छ।
अह
र नेपाल अहिले यतातिर आएर तपाईँ नजाने नि के, तपाईँ सहमति असहमति आफ्नो ठाउँमा छ, डिबेट डिस्कसन हामी गर्न सक्छौँ तपाईँको होइन। यो नेपाल चाहिँ सबै चिज चाहिँ के छ भने बाह्य शक्तिले भने मात्रै हुन्छ भन्ने कुरा यो बेकार कुरा हो तपाईँको, मलाई त्यसमा विश्वासै छैन। हेर्नुहोस् यो अहिलेको निर्णय पनि तपाईँको जो मान्छेले एउटा किसिमको हावा छ नि यो कारणले त्यो कारणले भन्छन्, त्यो केही पनि कारण होइन तपाईँको।
लाग्दैन, मलाई त्यस्तो लाग्दैन। र भोलि पनि चाहिँ दुईवटा मेजर पोलिटिकल पार्टी, त्यसमा पनि दुईवटा मेजर पोलिटिकल पार्टी म के भन्छु भनेदेखि सिजन्ड पोलिटिसियन तपाईँको शेरबहादुर देउबा होस् अथवा केपी शर्मा ओली होस्, तपाईँको उहाँहरूले उहाँको मेजर पार्टीले एउटा चाहिँ सहमति गरिसकेका चिज भोलि कसैले हस्तक्षेप गर्ला अनि यस्तो होला भनेर त्यतातिर सोच्नु मलाई लाग्छ यो समयको बर्बादी मात्रै हो जस्तो मलाई लाग्छ तपाईँको। राम्रो अहिलेको लागि के हो भनेदेखि नयाँ सरकार र प्रधानमन्त्रीज्यूले बाटो चाहिँ के छ भने खोलिदिने तपाईँको नयाँ सरकार बन्न लागि। नयाँ सरकार बन्ने बाटो उहाँले खोलिसकेपछि राष्ट्रपतिले 76(2) अनुसार चाहिँ के छ भनेदेखि सरकार गठनको लागि आह्वान गर्ने होइन। यो बिचमा तपाईँको उहाँलाई प्रधानमन्त्रीज्यूलाई के लाग्यो भनेदेखि म संसदमा चाहिँ आफ्नो बहुमत टेस्ट गर्छु भनेपछि त्यो बहुमत पनि उहाँलाई टेस्ट गर्न दिने। उहाँले साँच्चीकै कुनै के कारणले चाहिँ बहुमत पुर्याउनु भयो उहाँले नै कन्टिन्यू गर्नुहुन्छ, होइन भनेदेखि चाहिँ के उहाँले रिजिग्नेसन दिनुपर्छ। रिजिग्नेसन दिँदाखेरि पनि राष्ट्रपतिले सम्माननीय राष्ट्रपतिज्यूले 76को 2 अनुसार नै चाहिँ के छ भनेदेखि सरकार गठनको लागि आह्वान गर्नुपर्छ। करिब करिब कुरा निचोड चाहिँ यही हो जस्तो लाग्छ मलाई।
अब यी दुई शक्ति मिल्नुको कारण ठ्याक्कै के हो चाहिँ भनेको छैन, तपाईँले भन्छ र्युमरै छ, किनभने स्थिति भाँडिन सक्छ भनेर त्यो सार्वजनिक भएको छैन। त्यो दुवै पक्षका नेताहरूले सारमा सहमति गरौँ भनेर भनिरहेका छन्। तपाईँलाई लाग्छ संविधान संशोधन त्यति सहज छ?
एउटा कुरा के छ भनेदेखि संविधान संशोधन वास्तवमा के छ भने एउटा भनाइ के छ भनेदेखि यो संविधानको पनि के हुन्छ भनेदेखि दुई किसिमको संविधान हुन्छ कि एउटा कठोर संविधान भन्छ, एउटा नमनशील संविधान हुन्छ। र हामी कहाँ यो संविधान चाहिँ धेरै कठोर संविधान होइन, यसलाई म नमनशीलकै संविधानको चाहिँ क्याटेगोरीमा राख्छु। भरे संसारभरि के हुन्छ सङ्घीय संविधानहरू कठोर प्रकृतिका संविधान हुन्छन्, त्यसलाई संशोधन गर्नलाई धेरै अप्ठ्यारो हुन्छ। अमेरिकन कन्स्टिट्युसन तपाईँको म अलिकति सैद्धान्तिक कुरा पनि यहाँ गरिदिएको, सङ्घीय संविधान भएको कारणले गर्दाखेरि त्यसलाई संशोधन गर्न धेरै कठोर छ।
प्लिज।
तर यहीँ इन्डियाको हाम्रो मित्र राष्ट्र चाहिँ भारतको संविधान सङ्घीयतामा आधारित संविधान हुँदाहुँदै पनि धेरै कठोर किसिमको संविधान चाहिँ छैन। अब यहाँ तपाईँलाई एउटा कुरा के छ भनेदेखि संविधान बनाउने शक्ति भने कन्स्टिट्युएन्ट पावर हुन्छ नि, त्यो जहिले पनि पिपुलमा हुन्छ। हेर्नुहोस्, तपाईँले संविधानलाई संशोधन गर्दाखेरि वास्तवमा यसको धेरै ठुलो इम्प्लिकेसन हुन्छ कि तपाईँले जुन विषयका लागि तपाईँ संविधान संशोधन गर्दै हुन्छ, कम्तीमा त्यो विषय चाहिँ नि डाइरेक्ट नभए पनि इन्डाइरेक्ट भए पनि त्यो पिपुलमा त्यो विषय सबै पुगेको हुनुपर्छ। किनभने संविधान निर्माण गर्ने अन्तिम चाहिँ शक्ति भनेको त पिपुलमा तपाईँको निहित हुन्छ नि। र पिपुल जनतालाई पनि के हुन्छ, आम नेपाली जनतालाई के लाग्नु पऱ्यो भनेदेखि यो संविधानले चाहिँ अहिले प्रपरली काम गरेन, यो संविधानलाई चाहिँ के छ भनेदेखि प्रभावकारी किसिमले कार्यान्वयनमा लैजाने हो भनेदेखि यो किसिमको चाहिँ के छ भने यसमा संशोधन गर्यो भनेदेखि यो संविधान अझ सशक्त भएर जान्छ, अझ प्रभावकारी किसिमले यसलाई कार्यान्वयनमा लैजान सकिन्छ भन्ने कुरा यो एउटा म्यासेज चाहिँ के छ भने संविधान संशोधन गर्छौँ भनेर चाहिँ मान्यता राख्ने राजनीतिक दलले पिपुलमा पनि पुर्याउनु बहुत जरुरी छ तपाईँको, हेर्नुहोस् है। र अहिले मलाई के लाग्दैछ भनेदेखि अब यो संविधान संशोधन के छ भने 2/3 बहुमतले गर्ने हो नि। संविधानको हाम्रो चाहिँ धारा चाहिँ 274 अथवा चाहिँ भाग 31 तपाईँले हेर्ने हो भनेदेखि चाहिँ यो हाम्रो संविधान सामान्यतया, म सामान्यतया भन्दैछु तपाईँको, सामान्यतया हाम्रो संसदको 2/3 बहुमतबाट संविधान संशोधन गर्न सकिन्छ। यो भने धेरै जटिल चाहिँ प्रक्रिया चाहिँ होइन। तर अहिले के छ भनेदेखि भनेपछि धेरै पार्टीहरू संविधान संसदभित्र भएका धेरै पार्टीहरू मिलेर मात्रै तपाईँको 2/3 बहुमत बन्न सक्ने स्थिति छ। यहाँ नेपाली काङ्ग्रेस अथवा नेपाल कम्युनिस्ट पार्टी एमाले र उहाँहरूले यो इस्यु अगाडि ल्याउनु भयो, तर संविधान संशोधनको लागि वातावरण बनाउने कुरा, त्यसको लागि सहमति जुटाउने कुरा उहाँको जिम्मामा छ तपाईँको। तर मलाई पनि एउटा के लाग्छ भनेदेखि मलाई एउटा के लाग्छ भनेदेखि हिजो हामी संविधान बनाउँदाखेरि, यो संविधान बनाउँदाखेरि अब संविधानमाथि कसैको सहमति होला असहमति होला त्यो आफ्नो ठाउँमा छ, त्यो राख्न पनि पाउँछ तपाईँको, त्यो लजिकल चाहिँ नि हुनु पऱ्यो तपाईँको, होइन। हिजो असाध्यै रेडिकल एप्रोच चाहिँ को आधारमा यो संविधान हामीले बनायौँ। असाध्यै रेडिकल चाहिँ के छ भने फोर्सेजहरूलाई नेपालको मेन स्ट्रिम पोलिटिक्समा ल्याउनु पर्ने अवस्था थियो नि। र अर्को के छ भने असाध्य महत्त्वाकांक्षा बोकेर हामीले यो संविधान बनायौँ। र अर्को के छ भने चाहिँ धेरै किसिमका आन्दोलनहरूलाई चाहिँ नि तपाईँको के छ भने एउटा सम्बोधन गर्नुपर्ने अवस्था थियो। त्यस कारण यो संविधान बन्यो र संविधान चाहिँ के छ भने महत्त्वाकांक्षी संविधान बन्यो त्यो हिसाबले। र अर्को के छ भने यो संविधान कुनै एउटा स्कुल अफ थटको आधारमा बनेको छैन तपाईँको। यो संविधान के छ भनेदेखि भनेपछि विभिन्न किसिमका स्वार्थहरूको चाहिँ बिचको चाहिँ के छ भने चाहिँ एउटा कन्सेन्ससमा बनेको संविधान हो तपाईँको, समेटे बनाउने।
सबैलाई समेटिदिउँ भन्ने।
त्यस कारण यो संविधानलाई त्यो जति बेला यो संविधान एउटा परिष्कृत रूपमा यो संविधान आउनु पर्थ्यो, यो माहौलले गर्दाखेरि यो संविधान आउन सकेन। भले संविधान ल्याउने ग्राउन्ड असाध्यै साउन्ड छ। संविधान सभाले बनाएको संविधान हो नि, जनताबाट निर्वाचित भएका प्रतिनिधिले बनाएको संविधान हो, जो आफैमा चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ।
हो,
र अहिले 9 वर्ष भइसक्यो संविधान लागू भएको, होइन? दुईवटा हामीले चाहिँ जनरल इलेक्सनहरू चाहिँ के छ भने चाहिँ हामीले गरिसकेका छौँ।
गराइसक्यो।
तपाईँको यो संविधानलाई तपाईँको कार्यान्वयनमा लैजानको लागि संवैधानिक कानुनी बलियो आधार चाहिँ के छ यो संविधान। तैपनि गर्दा गर्दै पनि यो 9 वर्षको दौरानमा यो संविधानलाई अझ प्रभावकारी किसिमले कार्यान्वयनमा लैजान लागि धेरै हाम्रा लेसन लर्निङहरू छन् नि त, तपाईँको हामीले सिकेको पाठहरू छन् नि, त्यो पाठको आधारमा यो संविधानलाई परिमार्जन गरौँ र परिमार्जन गरेर यो संविधानलाई अझ प्रभावकारी किसिमले चाहिँ कार्यान्वयनमा लैजाउँ। सङ्घीय शासन व्यवस्था, गणतन्त्रात्मक सङ्घीय शासन व्यवस्थालाई अझ प्रभावकारी किसिमले अगाडि बढाउने हिसाबको एउटा वातावरण बनाउँ भन्ने हिसाबले संविधानको संशोधनका लागि नेपालका दुई जो मेजर पोलिटिकल पार्टीले यो सोचाइराखे त्यसलाई त अन्यथा चाहिँ भन्न मिल्दैन तपाईँको। तर त्यसका लागि वातावरण बनाउने कुरा, त्यसको लागि एउटा राष्ट्रिय सहमति निर्माण गर्ने कुरा, त्यो आफैमा चाहिँ के छ भने चुनौतीपूर्ण चाहिँ काम चाहिँ छ।
तर ठ्याक्कै यहाँनिर अर्को प्रश्न के भने अहिले प्रश्न उठेको धर्मनिरपेक्षता, सङ्घीयता, सङ्घीयताको पनि विशेष छ प्रदेश तह र निर्वाचन प्रणालीको विषय छ। किनभने यही निर्वाचन प्रणाली रह्यो भने कसैले बहुमत ल्याउन नसक्ने अवस्था रह्यो भन्ने कुरा छ। अब सङ्घीयताको कुरा तपाईँले भन्नुभयो, सङ्घीयताको बारेमा प्रश्न उठाउन सकिँदैन भन्ने कुरा जुन छ त्यो हो। धर्मनिरपेक्षताको कुरा काङ्ग्रेसले थोरै छ्यास उठाउँदा पनि कस्तो भयो त्यो खालको एउटा उदाहरण छ। यो स्थितिमा राष्ट्रिय सभामा बहुमत यी दुई दलले पुर्याउन नसक्ने स्थिति रहेछ। आजै मात्रै हामीले देखिरहेको छौँ, यो अङ्कगणित त्यो छ। प्रदेशहरूका विषयमा कुराकानी गर्नुपर्ने, प्रदेशमा पनि बहुमत पुर्याउनु पर्ने रहेछ। यसको स्थितिमा त यो दुई दल मिल्नु भनेको चाहिँ अन्तत्वगत गएर निर्वाचन प्रणाली संशोधनमै गएर सीमित हुन्छ कि भन्ने खालको आशंका पनि छ। यसलाई कसरी
एउटा तपाईँले के गर्नुपर्छ भनेदेखि यहाँ तपाईँले हेर्नुहोस्, यो संविधानको धारा 274 मा संविधान संशोधनका सम्बन्धमा व्यवस्था गरेको थियो। यो पहिला बुझ्नु जरुरी छ। जसो 2047 सालको संविधान 1990 को कन्स्टिट्युसन तपाईँले हेर्नुभयो भने त्यसले संविधानका बेसिक चाहिँ स्ट्रक्चर अफ the constitution भनेको थियो, 5वटा कुरालाई असंशोधनीय बनाइदिएको थियो। यो संविधानले त्यस्तो के गरेको छैन, यसले खालि के भन्छ भनेदेखि भनेपछि नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। त्यसबाहेकका अन्य सम्पूर्ण कुराहरू संवैधानिक प्रक्रिया पुर्याएर संविधान संशोधन गर्न सकिन्छ भनेर यसले राखिदिएको कारणले गर्दाखेरि यो एउटा चाहिँ के छ भने एउटा रिजिड कन्स्टिट्युसन होइन, फ्लेक्जिबल कन्स्टिट्युसन हो र यो तपाईँको 2/3 बहुमत भने। अब जहाँसम्म तपाईँले प्रदेशको कुरा गर्नुभयो, यो बडो सजिलो छ कि संविधानले कस्तो गरिदिएको छ। प्रदेशसँग सम्बन्धित प्रदेशको सीमाहरू र प्रदेशको त्यो अनुसूची 6 मा जो प्रदेशको अधिकार हाम्रो संविधानले डिफाइन गरिदिएको छ त्यसलाई पनि संशोधन गर्नुपर्ने अवस्था आयो भने चाहिँ त्यो बेला चाहिँ के छ भनेदेखि संशोधनको बेलामा प्रदेशहरूको तपाईँले सहयोग लिने हो। अदरवाइज चाहिँ के छ भने संसदको चाहिँ अप्पर हाउस र लोवर हाउस भन्छौँ हामी, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुइटै मिलाएर 2/3 बहुमतको आधारमा यो संविधान संशोधन गर्न सकिन्छ तपाईँको, है, संविधान सकिन्छ। तर एउटा कुरा यो के कता कता केलाई यहाँनिर बुझिदिनु पर्ने कुरा के हो भनेदेखि म यो दुइटै जो मेजर पोलिटिकल पार्टी जसले नयाँ सरकार चाहिँ गठनको लागि अहिले प्रयास गरिराख्नु भएको छ तपाईँको, अथवा त्यो सरकार गठन गर्ने क्रममा हामी यो मान्यतामा यो सरकार चाहिँ गठन गर्दैछौँ र उनीहरूको भनाइ के छ भने नेपालमा एउटा लार्जर चाहिँ पोलिटिकल स्टेबिलिटी, नेपालको विकास निर्माणलाई चाहिँ के छ भनेदेखि तीव्रताका साथ अगाडि बढाउने, अरू चाहिँ जुन हामीले चाहिँ जुन पोलिटिकल सिस्टम चाहिँ अङ्गीकार गरेका छौँ त्यो पोलिटिकल सिस्टममा लार्जर सेक्सन अफ the सोसाइटीको चाहिँ आस्था बढाउने आदि इत्यादि गर्ने र पोलिटिकल स्टेबिलिटी चाहिँ के छ दिनुको लागि यो संविधान संशोधन गर्नु जरुरी छ भनेर उहाँले भनिराख्नु भएको छ। मलाई पनि एउटा के लागि मैले सुरुमै भन्यो नि, हिजो असाध्य आन्दोलनको रापतापमा यो संविधान बनेको छ। हेर्नुहोस्, त्यो बेला हामीले अलिकता कन्स्टिट्युसनली लिगल्ली कुन सिस्टम भाइबल हुनसक्छ भन्ने हामीले धेरै विचार गरेनौँ। म त्यहाँ सानो एउटा उदाहरण म तपाईँलाई भन्छु। इन्डिया भने त हिजो ब्रिटिसको कलोनीमा थियो नि तपाईँको, बेलायतबाट 1947 मा भारत चाहिँ स्वतन्त्र भयो।
भयो।
तर उनीहरूले के गर्यो भनेदेखि त्यो ब्रिटिस मोडेललाई हिजो 200-250 वर्ष हामी माथि चाहिँ के छ भने औपनिवेशिक शासन गर्ने चाहिँ शक्तिको कुनै पनि चिज हामी लिँदैनौँ भनेर उनीहरूले भनेन नि तपाईँको। उनीहरूले के गर्यो भनेदेखि त्यही सिस्टम वेस्टमिनिस्टर मोडेल तपाईँको त्यही सिस्टमलाई अङ्गीकार गरे।
लिएर
उनले निर्वाचन पद्धति पनि के गर्यो भनेदेखि भनेपछि तपाईँको त्यहाँ फर्स्ट पास्ट the post जो ब्रिटिस चाहिने मोडेलको हो त्यसलाई अङ्गीकार गरे तपाईँको। उनीहरूले एउटा के गर्यो भने त्यो उहाँहरूको संविधान बनाउँदाखेरि त्यो हुन त संविधान सभाले बनायो, तर त्यो संविधानको मेजरभित्र तपाईँको के छ भने इन्डियन कन्स्टिट्युसनलाई तपाईँको ड्राफ्टिङ गर्ने मेजर मान्छेहरू 4-5 जना बाहिरबाट हाइली एजुकेटेड मान्छेको जिम्मा दिइएको थियो तपाईँको।
बेटरको कुरा गर्छन्, त्यो आफ्नो ठाउँमा छ।
हो।
हामी कहाँ के भयो भनेदेखि भनेपछि हिजो संविधान बनाउँदाखेरि मैले भने 3-4वटा कुरा, एउटा विभिन्न किसिमका आन्दोलनहरू थिए, सशस्त्र द्वन्द्व नै थियो 10 वर्षदेखि, हजारौँ मान्छे मारिएका थिए, कत्रो मैले भन्नु पर्दैन यो चिज होइन।
थिए।
मधेस आन्दोलन थियो तपाईँको, चेपिएको अवस्था असाध्य रापतापमा हामीले बनायौँ।
एकदम चेपिएको अवस्था, सङ्क्रमणकालीन।
फेरि संविधान सभाबाट संविधान बनाउँदाखेरि तपाईँको के भयो भनेदेखि त्यहाँ सबै कन्स्टिट्युसनका एक्सपर्ट पनि थिएनन्, तपाईँको पोलिटिकल हुनुहुन्थ्यो तैपनि बनाउनु भयो उहाँहरूले। तपाईँको पहिलो संविधान सभाबाट हामीले संविधान बनाउन सकेनौँ, अर्को संविधानबाट बनाउन सक्नु भयो। त्यो बेला अलिकता यो एउटा प्र्याक्टिकल एप्रोच हुन्छ नि, कन्स्टिट्युसनलाई कसरी मोर फङ्सनल बनाउन सकिन्छ भन्ने कुरामा जति ध्यान हामीले दिनुपर्ने हो त्यति दिन सकेनौँ कि जस्तो लाग्छ। फेरि अहिले आएर के छ भने यो संविधानको 10 वर्ष कार्यान्वयनको अवस्थालाई हेरिकन संविधानमा संशोधन गरौँ भन्नु त यो अन्यथा कुरा होइन होइन। र फेरि के यो पनि के छ भने एउटा रिभ्यू गर्ने कन्स्टिट्युसनलाई तपाईँको एउटा के भन्छ भनेदेखि भनेपछि संविधानमा आफैमा केही ठुलो चिज होइन। हेर्नुहोस् के संविधान चाहिँ नि त्यस अवस्थामा सफल हुन्छ जब संविधानलाई कार्यान्वयनमा लैजाने जिम्मेवारी भएका राज्यका अङ्ग र निकायहरूले संविधानलाई प्रभावकारी किसिमले चाहिँ कार्यान्वयनमा लग्यो भने संविधान सफल हुने हो। र अब 10 वर्षको दौरानमा यो संविधानलाई कार्यान्वयनमा लैजाँदाखेरि यसमा देखिएका कमी कमजोरीलाई हटाएर यो संविधानलाई चाहिँ अझ बढी परिष्कृत बनाउने, अझ बढी डेमोक्रेटिक बनाउने, अझ बढी चाहिँ पिपुल सेन्ट्रिक बनाउने भन्ने मान्यतामा यो संविधानलाई चाहिँ के छ संशोधन गर्नको लागि रिभ्यू चाहिँ गर्ने हो भनेदेखि एक्सपर्टलाई राखेर त्यो अन्यथा होइन। र अर्को म यहाँनिर एउटा थपिदिइहालौँ तपाईँले भने जस्तो, जसो यो संविधानको चाहिँ के छ यो संविधान निर्माणमा त नेपाली काङ्ग्रेस र एमालेको त धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ नि, तपाईँको महत्त्वपूर्ण भूमिका छ।
छ।
यो नेपाल कम्युनिस्ट पार्टी माओवादीको पनि महत्त्वपूर्ण भूमिका छ, त्यसमा कोही अरू सबै पोलिटिकल पार्टीहरूको पनि छ तपाईँको, जसले त्यो बेला संविधान सभामा भएका सबै राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका छ।
ऊ मेजर भएको बेला त संविधानै बनेन।
तर के हुन्छ नि यो संविधानको जो 4-5 वटा कुराहरू छ नि तपाईँको, जसो चाहिँ नि गणतन्त्र भयो, सङ्घीयता भयो, अनि समानुपातिक समावेशिता भयो, धर्मनिरपेक्षता भयो, यो चिजमा उहाँहरूको कम चाहिँ के छ भने कमिटमेन्ट छ भन्ने किसिमले अर्थ चाहिँ कसैले लाउनु हुँदैन, त्यो गलत हुन्छ तपाईँको। र उहाँहरूको कमिटमेन्ट नभएको भए त यो संविधानमै आउँदैन थियो।
47 सालकै संविधान ल्याउन लाग्यो भन्ने किसिमले व्याख्या गर्न थालिसक्यो माओवादीले।
मलाई के लाग्छ त्यो गलत कुरा हो, त्यो चाहिँ ल्याउन सकिँदैन, त्यति भन्नलाई त जे भनिदिए पनि भइहाल्छ होइन। किन नेपाली समाजको एसपिरेसन माने चाहनाहरू धेरै अगाडि बढिसके हेर्नुहोस् तपाईँको होइन, धेरै अगाडि 47 सालबाट हामी यहाँ धेरै अगाडि आइसक्यो तपाईँको, अहिले कसैले ल्याउन सक्दैन। फेरि मलाई के लाग्छ राजनीतिक दललाई र राजनीतिक नेताहरूलाई यति अविश्वास नगरौँ तपाईँको होइन, जति अहिले बाहिर देखाउनु खोजिएको तपाईँको त्यो होइन। भोलि क्याओसको स्थिति आयो भनेदेखि त उहाँहरूले नै सम्हाल्ने हो नि तपाईँको होइन।
ओहो।
र आजसम्म यहाँसम्म पुर्याएको छ, सेफ ल्यान्डिङ गरेको छ, त्यो उहाँहरूले धेरै कमी कमजोरी होलान्, अरू चाहिँ परिमार्जनको आवश्यकता छ, त्यो आफ्नो कुरा छ तपाईँको। त्यस कारण त्यति अविश्वास गर्नु पर्दैन। 47 सालको संविधान ल्याउन सक्ने स्थिति चाहिँ म देख्दिनँ तपाईँको।
अब भलै यो विषयमा अध्ययन गर्न पूर्व प्रधान न्यायाधीशकै नेतृत्वमा समिति बनाउने भने पनि कुराहरू आइरहेका छन्।
हो,
यसको मतलब हचुवाको भरमा यो यो भन्ने र उनीहरू टिक लागेको भन्दा पनि अध्ययन र आवश्यकताका अनुसार भन्ने कुरा हो। तर यहाँनिर के भइरहेछ भने सर, यो एउटा शक्ति जो जबरजस्त रूपमा 2/3 पुर्याएर संविधान संशोधन गर्ने, अर्को शक्ति चाहिँ यिनीहरूले के के नगर्न लाग्यो भनेर त्यसको विरुद्धमा भाष्य बनाउने, भलै त्यो राजनैतिक तुसको आधारमा होस्। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ राष्ट्रिय सहमतिको विषय हुनुपर्ने हो, संशोधन अनि पो संशोधन हुन्छ। यो त हामी चाहिँ अङ्कगणितीय खेलमा गयौँ, यसले चाहिँ फेरि अर्को खालको सङ्कट त निम्त्याउँदैन भन्ने पनि डर छ क्या।
मलाई के लाग्दैछ भनेदेखि तपाईँले भने ठिक हो, हामीले अहिले त्यति धेरै पर पुगिहाल्नुपर्ने केही आवश्यकता छैन।
अँ अँ
दुईवटा नेपालका मेजर पोलिटिकल पार्टीले एउटा फाइन्ड आउट के गर्यो भनेदेखि यो संविधानलाई परिमार्जन गर्ने हिसाबले संशोधन गरौँ भन्यो। मैले यहाँलाई भने नि त्यसका लागि वातावरण बनाउने कुरा, त्यसको लागि चाहिँ राष्ट्रिय सहमतिको वातावरण बनाउने कुरा बिस्तारै हुँदै जान्छ, त्यो उहाँहरूले गर्ने कुरा हो। र अहिलेको चाहिँ के छ भने मेजर जुन समस्या चाहिँ के छ भने चाहिँ एमाले चाहिँ भोगिरहेछ अथवा कङ्ग्रेसले भोगिरहेछ, अरू जनता जनार्दनले अस्थिरता भोगिरहेछन्, त्यो बाटो अरू राजनीतिक दलले त्यो चिज भोगेका छैन भनेर हामीले अर्थ लगाउनु हुँदैन। समस्या त सबैको एउटै समस्या हो नि तपाईँको। ढिलो चाँडो तपाईँको के हुन्छ भने चाहिँ मलाई के लाग्छ संविधानलाई संशोधन गर्ने कुरामा पनि मेरो विश्वास तपाईँको मलाई के लाग्दैछ भने एक किसिमको सहमति बन्छ जस्तो मलाई लाग्छ तपाईँको। हेर्नुहोस्, राजनीतिका लागि तपाईँको आफ्नो स्थितिलाई बनाइराख्नुको लागि तपाईँको मान्छेले एउटा स्ट्यान्ड लिन्छ, बोल्छन् तपाईँको, तर ढिलो चाँडो चाहिँ के छ नेपाल कम्युनिस्ट पार्टी एमाले र चाहिँ नेपाली काङ्ग्रेसले पनि दुईवटा पार्टी मात्रै मिलेर त संविधान संशोधन हुने होइन नि तपाईँको, त्यो त उहाँहरूलाई पनि थाहा छ। त्यसको लागि तपाईँको माओवादी केन्द्रको पनि आवश्यकता पर्छ, मधेसवादी राजनीतिक दलहरूको पनि आवश्यकता पर्छ, अरूको पनि पर्छ नि, समाजवादीको पनि आवश्यकता पर्ला। त्यो वातावरण चाहिँ के छ अहिले उहाँहरूले के गर्नुभयो भने चाहिँ उहाँहरूको एउटा प्रोग्राम अगाडि सार्नुभयो तपाईँको। यो भोलि नयाँ सरकार बनेको खण्डमा हामी देशलाई स्थिरता दिन्छौँ, आर्थिक विकास र समृद्धिको बाटोमा अगाडि लैजान्छौँ।
मुद्दा बनाउनु भयो।
यो संविधानलाई अझ प्रभावकारी किसिमले कार्यान्वयनमा लैजानुको लागि सङ्घात्मक गणतन्त्रलाई चाहिँ अगाडि चाहिँ के छ भने जनताको आस्था सहित अगाडि बढाउन लागि संविधान संशोधनसम्म हामी पुग्छौँ भन्ने त उहाँले एउटा प्रोग्राम मात्रै दिएको हो तपाईँको, होइन? त्यो वातावरण बनाउने कुरा, त्यसको लागि राष्ट्रिय सहमतिको वातावरण बनाउनु पर्ने कुरा, अरू राजनीतिक दलहरूलाई पनि त्यसमा चाहिँ के छ भने अगाडि बढाउने कुरा त उहाँहरूको जिम्मेवारी हो। त्यो बिस्तारै भोलि हुँदै जाला, अब होला नहोला त्यो आफ्नो
तर यसको जड चाहिँ फेरि कहाँ जोडिएको छ भने राजनीतिक मुद्दा। किनभने हिजो पनि शेरबहादुर देउवाले भनेकै अवस्था हो, निर्वाचन प्रणालीको बारेमा सोच्ने बेला भयो भनेर। केपी शर्मा ओलीले दुई ठुला दल मिलेर हामी चाहिँ दुई दलीयमा जाउँ भनेर भन्ने खालको कुरा गर्दै गर्दाखेरि अब यिनीहरूले यो काम पुरा गर्न सकेनन् भने त दुई दल मिलेर के भनेर भोट माग्छन् 84मा भन्ने एउटा प्रश्न छ। अर्को त्यही साना दललाई निषेध गर्ने किसिमको संशोधन गर्ने व्याख्या चर्चा छ, अनि त्यही साना दलले सहयोग गर्नुपर्ने भन्ने कुरा पनि छ क्या।
होइन। तपाईँको के हुन्छ भने चाहिँ अब यो तपाईँ सुन्नुहोस् न, एकछिनका लागि भन्नुहोस्, तपाईँको उहाँहरूले संविधान संशोधनको एजेन्डा अगाडि बढाउनु भयो। अहिले चाहिँ त्यो परिस्थिति त्यो वातावरण बनेन संविधान संशोधनको लागि, दुई तिहाईको चाहिँ वातावरण। भोलि उहाँहरूले के छन् यही एजेन्डा लगेर 84को इलेक्सनमा अगाडि जानुहुन्छ नि तपाईँको, होइन? जनताले त्यसलाई एप्रुभ गर्यो भनेदेखि मेजोरिटी दिन्छ, उहाँहरूले गर्नु होला होइन भनेदेखि।
दुईटाले पुर्याउँछन्, गर्छन्।
र अर्को कुरा के छ भनेदेखि एउटा तपाईँको यसमा के छ भनेदेखि यसमा म अलिकता मिस भएँ तपाईँको। यसमा के लाग्दैछ भने त्यो साना पार्टीलाई चाहिँ निषेध गर्ने हिसाबले होइन जस्तो मलाई लाग्छ तपाईँको, होइन? साना पार्टीलाई निषेध गर्ने, तर अब यो एउटा त अचम्मै भयो नि, यो काँधमा टेकेर पोलिटिक्स गर्ने हुन्छ नि तपाईँको, त्यो त मजा आएन नि तपाईँको।
ओहो, आएन
तपाईँ यो बिचमा हेर्नुहोस् न, 17-18 वर्षसम्म हामी देशमा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, त्यो आफ्नो आफ्नो प्रेजेन्स नै सो गर्न सक्नु भएन। तपाईँ हामीले भएको कुरा त भन्नुपर्छ नि त, सरकार छ होइन, खालि काँधमा टेकेको छ, खालि अङ्कगणितीय चाहिँ गणितीय चाहिँ राजनीति गरेको छ, मेनोपुलेसनमा पोलिटिक्स गरेको छ।
पर्यो, खेल खेल्या छ।
ए भाइ, राजनीति भने त मुलुकको लागि, जनताको लागि, मुलुकको हितमा, जनताको हितमा हुनु पऱ्यो नि तपाईँको, केवल कसै व्यक्तिलाई पावरमा बस्न लागि पनि होइन नि। त्यसकारण चाहिँ के छ नि, राजनीतिलाई परिमार्जन गरौँ, संविधानलाई चाहिँ अझ बढी चाहिँ मेच्योर्ड बनाऊँ, सिस्टमलाई अझ बढी मेच्योर्ड बनाऊँ भनेर संविधान संशोधनको लागि चाहिँ अगाडि राख्छन् भने त्यसमा त सबैको सहमत हुनु पऱ्यो तपाईँको, त्यो एउटा सहमतिको वातावरण बन्नु पऱ्यो जस्तो मलाई लाग्छ तपाईँको, होइन?
यो एउटा गाँठो फुस्क्यो भने त्यो सबै सिलाइ बिग्रिन्छ अरे कि, त्यो गाँठो फुस्किने आधार त बन्दैन यो।
होइन, तपाईँको मलाई के लाग्दैछ भनेदेखि अब त्यो हुन्छ नि, अब भोलि अलिकता तपाईँको वातावरण बिग्रियो भने त्यसमा खेल्ने शक्तिहरू धेरै आउन सक्छ, नआउन सक्ने होइन।
ओहो ओहो
तर अब के छ भनेपछि तपाईँको के छ भनेपछि हिजो पनि धेरै अप्ठ्याराबाट नेपालका राजनीतिक दलहरूले, भले त्यो दलहरूमा धेरै कमी कमजोरी छन्, आफ्नो ठाउँमा छ तपाईँको, धेरै अप्ठ्यारो स्थितिबाट पनि नेपाललाई जोगाउँदै जोगाउँदै यहाँसम्म ल्याइ पुर्याएको, सेफ ल्यान्डिङ गरेको त राजनीतिक दलहरूले नै हो नि।
छन्, हो।
त्यो लिडरले त्यो बोल्दाखेरि कुनै उताउलो कुरा केही पनि गरेको छैन नि फेरि तपाईँको, हो होइन? भोलि सहमति बनेन भने हुँदैन, राष्ट्रिय सहमति बन्न सकेन, अरू दलले पनि सहयोग बन्नु, त्यो एजेन्डा अगाडि बढ्दैन तपाईँको। भोलि 84को इलेक्सन त्यही एजेन्डामा होला, त्यो आफ्नो कुरा छ। तर यो संविधानलाई परिमार्जन गर्नुको लागि, संविधानलाई झन् चाहिँ स्थायित्व दिनुको लागि, सिस्टमलाई स्थायित्व दिनुको लागि, पोलिटिकल स्ट्याबिलिटीको लागि संविधान संशोधन गरौँ, संविधानलाई परिमार्जन गरौँ, संविधानको रिभ्यू गरौँ, त्यसमाथि स्टडी गरौँ भनेर भन्नु त कुन सा नराम्रो कुरा हो र? त अहिले नै तपाईँको यो एजेन्डा बाहिर आएपछि हाम्रो राष्ट्रिय स्तरका चाहिँ पत्र पत्रिका तपाईँ पढ्नुहोस्, मान्छेले बिस्तारै लेख्न सुरु गरे नि, संविधान संशोधन गर्ने हो भने यसमा पनि ध्यान पुर्याउँ, यसमा पनि ध्यान पुर्याउँ भने एउटा वातावरण बिस्तारै बन्छ हेर्नु तपाईँको। त्यस कारण तपाईँले भने जस्तै सानो एउटा सिलाइको त्यो धागो तानिदियो भने काहीँ बिग्रिने मलाई त्यो लाग्दैन तपाईँको, त्यो लाग्दैन। यो त
वा संविधान संशोधनको विषय जुन छ नि, हामीले यसलाई चाहिने भन्दा बढ्ता भयङ्कर विषय पो बनाइरहेका छौँ।
हो। यसलाई तपाईँ एउटा के हुन्छ भने तपाईँ एउटा कुरा सुन्नुहोस्, संविधान भने जहिले पनि समय सापेक्ष हुनुपर्छ। संविधान चाहिँ के छ डाइनामिक चाहिँ नि एउटा त्यो यो के भन्छ नि, यो डाइनामिक डकुमेन्ट हो कि तपाईँको। यो चाहिँ नि के छ भने जनताको चाहना, समय परिस्थिति र जनताको चाहना अनुसार संविधान चाहिँ चल्नुपर्छ। अहिले नेपालमा तपाईँले हेर्नु भने मेजर मान्छेको सबैभन्दा ठुलो कन्सर्न के हो भनेदेखि डेमोक्रेसीमा कुनै पनि किसिमको चाहिँ फुल फ्लेज डेमोक्रेसीमा कुनै किसिमको पनि सम्झौता हुँदैन। जनतालाई बढीभन्दा बढी अधिकार दिने कुरामा कहीँबाट पनि चाहिँ कसैले चाहिँ हस्तक्षेप गर्न पाउँदैन। तर पोलिटिकल स्ट्याबिलिटी हुनु पर्यो है नेपालमा, राजनीतिक स्थायित्व भएन। पोलिटिकल स्ट्याबिलिटी तपाईँको एब्सोल्युट टर्ममा पोलिटिकल स्ट्याबिलिटी गराउन सकिँदैन हेर्नु, तर मिनिमम लेभलको पनि पोलिटिकल स्ट्याबिलिटी गराउनुको लागि संविधान संशोधन गर्दाखेरि त्यो चिज हामी एचिभ गर्न सक्छौँ भने हामी लाग्यो भने त्यसमा प्रयास गर्दाखेरि के बिग्रियो तपाईँको?
त्यो चाहिँ व्याख्यात्मक रूपमा पनि भइरहेको छ भन्ने कुरा नबुझ्या हुन् आम नागरिकले।
अब मैले यहाँनिर सुरुमा तपाईँलाई भनेको थिएँ, संविधान वास्तवमा दुई किसिमले चाहिँ संशोधन हुन्छ हेर्नुहोस्।
एउटा विकासद्वारा एउटा व्याख्याद्वारा भन्छन्। विकास भने संविधानलाई संशोधन गरेर हो है।
अहिले हुन लागेको
तर फेरि के हुन्छ भने चाहिँ संविधान संशोधन गर्ने भने चाहिँ संविधानको पुनर्लेखन होइन नि फेरि तपाईँको है। तपाईँ यहाँनिर पनि विचार, त्यसको लिमिटेसन छ चाहिँ, संविधान संशोधनका पनि लिमिटेसनहरू पनि छन्। संविधान संशोधन गर्ने नाउँमा तपाईँले अर्को संविधान बनाउने होइन नि, त्यो पाइँदैन तपाईँको है। र यहाँनिर के हो भनेदेखि सर्वोच्च अदालतले पनि यो बिचमा धेरै केसहरूमा तपाईँको त्यो सर्वोच्च अदालतमा चाहिने संवैधानिक बेन्चले यो संविधानलाई चाहिँ परिमार्जन गर्ने कुरामा महत्त्वपूर्ण चाहिने डिसिजनहरू दिएको छ यहाँ होइन। तर अब के हुन्छ भनेदेखि अदालतकै आधारमा मात्रै मैले यहाँनिर भनेको नि डाइनामिक डकुमेन्ट भन्छौँ नि, लिभिङ डकुमेन्ट भन्छ तपाईँको संविधानलाई, डाइनामिक डकुमेन्ट भन्छ। यो चाहिँ के छ भनेदेखि यो एसपिरेसन अफ पिपुल भन्छ कि यो जनताको चाहिँ चाहना अनुसार यो अगाडि बढ्नुपर्छ। जनताको अहिले चाहना एउटा के छ भनेदेखि एउटा के हुन्छ भने विकास निर्माणले चाहिँ गति लिनु पर्यो। अर्को के भयो भनेदेखि भनेपछि पोलिटिकल स्टेबिलिटी चाहियो भन्छन्। यो दुईवटा चिजलाई अगाडि बढाउन लागि र बलियो सरकार त चाहियो नि तपाईँको।
चाहियो,
अहिले बलियो सरकार बन्न सक्ने स्थिति देखिँदैन हेर्नुहोस् तपाईँ। हुँदा हुँदा हेर्नुहोस् तपाईँको यो त यो हुन्छ नि, अब तपाईँको के हुन्छ भनेपछि आफ्नो मूल्याङ्कन त सबैले गर्नु पऱ्यो नि तपाईँको।
कहिल्यै नबन्ने भयो।
हेर्नुहोस् पायो भन्दैमा जे पनि खाइदिने तपाईँको है। अहिले दुर्भाग्य कस्तो हुन्छ संसदको 31 कि 32 चाहिँ सिट भएको चाहिँ नि है, 32 सिट भएको चाहिँ के छ नि राजनीतिक दल चाहिँ 17-18 महिनादेखि पावरमा छ हेर्नुहोस्।
32 सिट है, त्यो पनि घुमाई घुमाई ब्यालेन्स गरी गरी।
हो घुमाइ घुमाइ मैले भने यो काँधमा टेकेर पोलिटिक्स गर्ने चिज गर्नु भएन, कम्तीमा यो चिजको त अन्त अब हुनैपर्छ हेर्नुहोस् तपाईँको, हुनै पर्दछ। र एउटा के हुन्छ, एउटा रिजनेबल चाहिँ प्रेजेन्स भएको पार्लियामेन्टमा रिजनेबल्ली प्रेजेन्स भएको पोलिटिकल पार्टीले कम्तीमा पनि मुलुकको शासन व्यवस्था, अब कोलेसन चाहिँ गभर्मेन्ट चाहिँ चलाउनु हुँदैन भने होइन, त्यसमा पनि के हुन्छ भनेपछि एक लेभलको जनाधार भएको चाहिँ नि एक लेभलको संसदमा उपस्थिति भएको पार्टीले चाहिँ सरकार बनाउँदाखेरि त्यसले एउटा म्यासेज एउटा दिन्छ होइन। जसको कुनै हैसियतै छैन सरकार बनाउने हेर्नुहोस् तपाईँको मान्छे पत्याउन लागि पनि तयार हुँदैन।
उसको शक्तिका कारण कर्मचारीले पत्याउँदैन।
अब कस्तो किसिमको स्थिति आइदियो भने प्राइम मिनिस्टरले तपाईँको हाउसलाई चाहिँ नि तपाईँको एड्रेस गर्ने भने त सधैँ गर्दैन नि, देशको प्रधानमन्त्रीले कार्यकारिणी प्रमुख हो नि भाइ, त्यसको कत्रो ठुलो महत्त्व छ तपाईँको। अब प्रधानमन्त्रीले चाहिँ नि हाउसमा एड्रेस गर्दाखेरि हामीले देख्यौँ चाहिँ सभासदहरूको कति पातलो उपस्थिति छ। इभन प्रत्येक पक्ष दलका नेताहरू नै आउँदैन।
मुख्य दलका नेताहरू नै आएनन्, कर्मचारीले मलाई पत्याएनन्, मन्त्रीले पत्याएनन् भनेर उहाँले भन्नुभयो।
अब यो पत्याएन भने चाहिँ होइन। अब यो तपाईँको यो अब हिजो मात्रै आज पेपरमा आइरहेको छ जुन किसिमको रोना धोना चाहिँ नि सम्माननीय प्रधानमन्त्रीजीले गरिराख्नु भएको छ। एउटा पोलिटिक्स भनेको हेर्नुहोस् तपाईँको डिग्निफाई किसिमले तपाईँ इन्टर गर्नुपर्छ, डिग्निफाई किसिमले तपाईँले एक्जिट गर्नुपर्छ। रोना धोना गर्ने कामै छैन तपाईँको है।
यो प्रवृत्ति अन्त्य हुन्छ र अब यो प्रवृत्ति अन्त्य हुन्छ र संशोधनमा?
मलाई के लाग्दैछ भनेदेखि अलिकता मेहनत गर्नुपर्छ यसमा तपाईँको। हेर्नुहोस् जसो संविधान बनाउँदाखेरि सुरुमा धेरै बहस भएको हो नि, त्यसलाई इन्कर्पोरेट गर्न सकिएन। मैले भने रापतापमा यो संविधान बनेको कारण जस्तो चाहिँ अप्पर हाउसलाई चाहिँ समानुपातिक समावेशी बनाउने, तलको चाहिँ के छ प्रतिनिधि सभालाई फुल्ली चाहिँ के छ भने पिपलबाट इलेक्टेड बनाउने भन्छ तपाईँको।
प्रत्यक्ष निर्वाचन
मेरो पनि मान्यता व्यक्तिगत के हो भने कम्तीमा प्रतिनिधि सभा भनेको त्यो डाइरेक्ट त्यहाँको प्रतिनिधि भनेर जनताबाट इलेक्टेड हुनुपर्छ।
एक्ज्याक्टली
अब अहिले एउटा भनाइ के छ भने अहिले 100 जना सांसदहरू समानुपातिक कोटाबाट चाहिँ जान्छन्, त्यसलाई चाहिँ 60मा झार्न सक्यो भनेदेखि 40लाई माइनस गर्यो भनेदेखि त्यो हाउस चाहिँ मोर चाहिँ भाइब्रेन्ट हुन्छ भन्ने पनि एउटा तर्क आइरहेछ
हो, अथवा आरक्षित क्षेत्र छुट्याइदियो भने पनि हुन्छ भन्ने त्यो
होइन। भोलि पार्टीले टिकट दिँदाखेरि नै क्लस्टरको आधारमा दिए हुन्छ नि तपाईँको होइन, मधेसीलाई कति दिने, जनजातिलाई कति दिने, त्यो पार्टीले मलाई के लाग्छ हेर्नुहोस्, पार्टीमाथि यति अविश्वास गर्ने कामै छैन के।
सबैले दिएपछि त त्यो त कम्पिटेटिभ पनि भयो।
पार्टीलाई पनि के हुन्छ भने जनमत त चाहिन्छ तपाईँको। हेर्नुहोस् जनताको समर्थन भएन भने पार्टी रहन सक्दैनन्। त्यस अवस्थामा उहाँहरूले पनि उहाँहरू जनताको चाहिँ तपाईँको के सहमति र सहभागितामा तपाईँको चलाउने हो नि मुलुक भनेको। त्यस्तो अवस्थामा मलाई के लाग्छ राजनीतिक दलले पनि एउटा प्र्याग्मेटिक निर्णय लिन्छन् जस्तो मलाई लाग्छ है तपाईँको लागि लिन्छन्। हरेक किसिमको चाहिँ के छ भने जात जाति वर्ग समुदाय क्षेत्रको प्रतिनिधित्व हुनु पर्यो। त्यो प्रतिनिधित्वलाई तपाईँको के हुन्छ भनेदेखि राजनीतिक दलले चाहिँ इन्स्योर गर्नुपर्छ तपाईँको प्रतिनिधित्वको आधारमा।
त्यसका विकल्प पनि छन्।
त्यसमा विकल्प चाहिँ टिकट दिँदाखेरि नि तपाईँको पार्टीले टिकट दिँदाखेरि त्यो गर्न सक्छ नि तपाईँको।
हो
जनजातिको यति कोटा भनेर राख्न सकिन्छ तपाईँको, मधेसको यति भन्न सक्छ, दलितको यति भन्न सक्छ, धेरै छ नि तपाईँको। त्यसमा होमवर्क हुन्छ र बिस्तारै यो एजेन्डाले मोमेन्टम लिँदै गएपछि बिस्तारै यो बाटोमा जाउँ भनेर चाहिँ आउँछ कि तपाईँको। रिभ्यू गर्ने भने नै त्यही हो नि। यो संविधानलाई मोर भाइब्रेन्ट गराउन लागि चाहिँ नि अहिले आइरहेको छ नि सर्वोच्च अदालतको सम्मानित सर्वोच्च अदालतको पूर्व चाहिँ प्रधान न्यायाधीशको उसमा बल कुनै प्रधान न्यायाधीशको उसमा एउटा कमिटी गठन गर्ने।
बनाउने भन्ने थियो।
र यहाँनिर म एउटा चिज के भनौँ भनेदेखि भनेपछि यो संविधानको रिभ्यू गर्ने काम पनि मलाई के लाग्छ भनेदेखि यो दुई तिन किसिमले हेरिनुपर्छ। यो एउटा के छ प्योरली तपाईँको संविधान जान्ने मान्छेले, संवैधानिक कानुन जान्ने मान्छेले, कानुन जान्ने मान्छेले मात्र यो काम गर्न सक्दैन। हेर्नुहोस् उसको नेतृत्वमा तपाईँ बनाउनुहोस्, त्यहाँ राजनीति पनि बुझेको मान्छे पाइन्छ, नेपालको सोसाइटीलाई पनि बुझेको मान्छे चाहियो होइन, यो समानुपातिक समावेशिता सङ्घीयतालाई चाहिँ बुझेको मान्छे पनि चाहियो। यो क्रक्स अफ the matter हो नि यो संविधानको तपाईँको।
हो,
त्यो बनायो भनेदेखि मलाई लाग्छ त्यसरी जाँदाखेरि त्यहाँनिर एउटा विज्ञ समूह जसले नेपाली समाजलाई बुझेको छ, नेपाली समाजको चाहनालाई बुझेको छ, हाम्रा समस्या के हुन्, त्यो समस्यालाई कसरी सम्बोधन गर्नुपर्छ, हामी कहाँ पुग्ने, इस्ट्याब्लिस कसरी हुनसक्छ, नेसनले कसरी छिटोभन्दा छिटो चाहिँ आर्थिक उन्नति लिन सक्छ भन्ने यो सबै चिज बुझेको र संविधानमाथि सबभन्दा बढी संविधानमाथि दखल भएको व्यक्ति, कन्स्टिट्युसन बुझेको मान्छेको एउटा रिभ्यू कमिटी बनायो भने चाहिँ त्यसले चाहिँ एउटा सुझाव दिन्छ। त्यो सुझावलाई तपाईँले मान्नुपर्छ भन्ने जरुरी छैन नि। त्यसपछि पोलिटिकल पार्टीले आफ्नो गर्लान्, त्यसमा कन्सेसन भन्दा त्यसको आधारमा संविधान संशोधनमा जाँदाखेरि यो अलिकति लामै प्रोसेस हो तपाईँको हेर्नु, त्यो जाँदाखेरि त्यो अन्यथा हुन्छ जस्तो मलाई लाग्दैन।
बहस हुन्छ। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ सर। मैले अलिकति अब विश्लेषणात्मक कुरा गर्न खोजेँ, अब चाहिँ अहिले कानुनी कुरा गरेको थिएँ।
प्लिज प्लिज प्लिज। हजुर हजुर।
अब यो वैकल्पिक भन्ने शक्तिहरूमा अहिले बडो टुटफुटको स्थिति देखिन्छ, सभापति महामन्त्रीहरूको भिडन्त होइन, मुखमै टेप लाउनु पर्ने स्थितिहरू देखिन्छ। अब हामी एउटा पोलिटिकल स्टेबिलिटीको कुरा गर्दैछौँ, इकोनोमिक डेभलपमेन्टको कुरा गर्दैछौँ। अब त्यसमा पुराना दलहरू एक ठाउँमा आएर उनीहरूले त्यो दिए भने त त्यो एउटा कुरा होला। उनीहरू आज जसरी अयोग्य छन् भनेर जसरी प्रश्नको घेरामा छन्, उनीहरू अझै सफल नहुने भयो भने विकल्प जन्मेर पनि त्यो एउटा बन्छ भन्ने आश थियो। तर हाम्रो त विकल्पैमाथि प्रश्न उठ्ने स्थिति बन्या हो।
होइन, एउटा कुरा के छ, यहाँनिर के विचार गर्नुपर्छ भनेदेखि त्यो धेरै राजनीतिक पार्टी भन्दाखेरि मात्रै विकल्प हुन्छन् भन्ने होइन। अहिले ठुला मेजर पोलिटिकल पार्टीभित्र पनि धेरै किसिमको डिबेट डिस्कसन छ। हेर्नुहोस्, यो कसरी यो पोलिटिकल पार्टीलाई मोर भाइब्रेन्ट बनाउने, कसरी यो पोलिटिकल पार्टीलाई बढी चाहिँ के छ भनेदेखि डेमोक्रेटिक बनाउने। राजनीतिक दलहरूका बिच दुईवटा मेजर पोलिटिकल पार्टीको बिचमा पनि त प्रतिस्पर्धा छ नि, त्यो सजिलो छैन नि।
छ।
भोलि जनताको अभिमत जितेर आउनुपर्ने स्थिति छ। र जो साना, त्यस कारण के हुन्छ भनेपछि तपाईँ राजनीतिमा तपाईँको धेरै सुझबुझ चाहिन्छ पोलिटिक्स गर्न लागि। खालि तपाईँको पपुलिस्ट भन्छ नि तपाईँको होइन, यो सस्तो लोकप्रियताको आधारमा म राजनीतिमा टिकिरहेको छु भनेर कसैले सोध्छ भने केही दिन त टिक्छ तपाईँको, लामो समय टिक्दैन तपाईँको। अब एउटा के हुन्छ भने चाहिँ जो अब डेमोक्रेसीमा चाहिने नयाँ नयाँ शक्ति, नयाँ नयाँ राजनीतिक दलहरू आउनु त ठिक हो, तर राजनीतिक दललाई सञ्चालन गर्ने किसिमको तयारीका साथ उहाँहरूले आइदिनु पऱ्यो कि तपाईँको होइन। अब सानोतिनो यस्तो दुर्घटना हुँदाखेरि धेरै विचलित हुने कुरा पनि छैन। यसबाट लेसन लर्न गर्दै उहाँहरू अगाडि बढ्नुभयो भने उहाँहरूको फ्युचर राम्रै होला तपाईँको। तर अब के हुन्छ भनेदेखि नेपालमा 60-70 वर्षको चाहिँ इस्ट्याब्लिस पोलिटिकल पार्टीसँग तपाईँले कम्पिटिसन गर्दाखेरि उहाँहरूमाथि क्वेसन उठाउँदाखेरि तपाईँ सङ्गठित त हुनु पऱ्यो नि भाइ, तपाईँको तयारी त त्यही हिसाबको हुनु पऱ्यो नि। खालि पपुलिस्टिक चाहिँ के छ भने एजेन्डाको आधारमा मात्रै लामो समय चाहिँ राजनीति गर्न सकिँदैन।
यो मैले यो प्रश्न किन जोडेको भने यो गजब के छ भने आजको दिनमा प्रधानमन्त्रीले विश्वासको मत म पाउँछु भनेर एउटा दिवा सपना देख्दै गर्दा खल्तीमा बोकेर म राजीनामा हिँडेको छु भन्नेहरूले नै राजीनामा नदिएर त्यहाँ सहयोग गरिरहेछन्, जो विकल्प भन्छन् क्या। यो कनेक्सनसँग मैले जोड्न खोजेको, उनीहरू नै राजीनामा दिन सकिरहेछन्, यसलाई कसरी हेर्ने त्यसो?
हो, अब यसलाई कसरी भन्दाखेरि मलाई के लाग्दैछ भनेपछि यो पोलिटिक्समा तपाईँले बडो विचार गर्नुपर्छ। मैले गहिरो अध्ययन भने कि तपाईँको पोलिटिक्समा तपाईँको रियाक्सनको पोलिटिक्स गर्नु भनेपछि हरेक पाइलामा मान्छे फस्दै जान्छ। हेर्नु, तपाईँको रियाक्सनको मात्रै पोलिटिक्स गर्नुभयो भने वास्तवमा उहाँहरू त भन्नु हुँदैन तपाईँको, उहाँहरू त सरकारमा नगए भए पनि हुन्थ्यो तपाईँको।
हो
हिजो जसरी उहाँ चाहिँ ठुला मेजर पोलिटिकल पार्टीमाथि उहाँले क्वेसन उठाइराख्नु भएको थियो, आखिरी तिनै ठुला पार्टीसँग चाहिँ के छ भने कुम मिलाएर सरकारमा जानुभयो भने त्यसले गर्दाखेरि उहाँको एजेन्डा त अलिकता भन्नु त उहाँहरूले हामी सिक्न लागि राज्य कसरी सञ्चालन हुन्छ त्यो सिक्न लागि हामीले अहिले त्यहाँ गयौँ भनेर भन्नुभयो, मैले सुनेको छु तपाईँको होइन।
हो,
तर के हो भनेदेखि भनेपछि अब यो तपाईँले भने जस्तो तपाईँको के हो भनेदेखि भनेपछि त्यही हो पोलिटिकल कल्चर, पोलिटिकल स्ट्यान्ड भन्ने। तपाईँले बोल्दाखेरि, काम गर्दाखेरि विचार गर्नु, तपाईँले बोलेको कुराको, तपाईँले काम गरेको कुराको मान्छेले मूल्याङ्कन गरिराखेका हुन्छ। जसरी अहिले यहाँले क्वेसन रेज गर्नुभयो, हिजो हामी चाहिँ के छ भनेदेखि राजीनामा चाहिँ बोकेर हिँडेका छौँ भनेर भन्ने होइन। अब अहिले यो किसिमको परिस्थिति उत्पन्न हुँदाखेरि पनि होइन, अब यो सरकार कुनै पनि हालतमा अगाडि बढ्न सक्ने सम्भावना चाहिँ देखिँदैन। तैपनि उहाँहरू चाहिँ के छ भनेदेखि रिजिग्नेसन नदिकन त्यहीँ बसिराख्नु भएको छ। अब उहाँहरूले भित्र के हेर्नुभयो मलाई थाहा छैन है, थाहा छैन। तर अब यो के हो भनेदेखि भनेपछि यस्तो अवस्थामा त चाहिँ सरकार चाहिँ सहज किसिमले सरकार बन्न लागि बाटो फराकिलो पारिदिनुपर्छ तपाईँको। तपाईँ भोलि तपाईँ कुनै पनि हालतमा विश्वासको चाहिँ मत लिन सक्ने स्थिति छैन भनेदेखि त राजनीति गर्ने मान्छेले मुलुकलाई अनिर्णयको बन्दी चाहिँ बनाउनु हुँदैन।
भविष्य पनि हेर्नु पर्यो।
भविष्य पनि हेर्नु पर्यो। तपाईँको हरेक तपाईँको दायाँ खुट्टा उचालेको, बायाँ खुट्टा उचालेको मतदाताले त हेरिराखेका हुन्छ नि तपाईँको होइन। र त्यसकारण के हुन्छ भने मुलुकलाई चाहिँ सहज के हेर्नुहोस्, तपाईँ राजनीतिका लागि राजनीति गर्ने होइन नि, राजनीति कहिले निकासका लागि पनि गर्नुपर्छ। मुलुकलाई सहज किसिमले अगाडि बढ्ने वातावरण पोलिटिकल पार्टीले बनाइदिनुपर्छ। यसमा चाहिँ के छ भने आवेगको राजनीति, प्रतिशोधको राजनीति तपाईँले गर्नुभयो भने धेरै दिन टिक्नुहुन्न।
यहाँ त बोल्नेलाई पनि मुख थुनिदिरहेको स्थिति छ।
अब मलाई उहाँले अब सिक्दै हुनुहुन्छ पोलिटिकल पार्टी चाहिँ नि चलाउन कति अप्ठ्यारो छ भन्ने कुरा यो चिजले बिस्तारै सिक्दै जानुहुन्छ। मलाई लाग्छ उहाँको माइलेज बढ्छ कि त्यो चिजले इन्टरनल चाहिँ के छ भने पार्टी पोलिटिक्सलाई कसरी म्यानेज गर्ने भन्ने कुरा उहाँले
होइन, महामन्त्रीलाई नै निषेध गरेर त के माइलेज बढ्थ्यो र?
अब त्यो के त्यो पनि हो हेर्नुहोस् तपाईँको, अब त्यो छ, तर त्यसको अर्को पाटो पनि त छ नि। पार्टीको धेरै कुराहरू यसरी छताछुल्ल गरेर हुन्थ्यो कि हुँदैन थियो, त्यो पनि त विचार गर्नु पऱ्यो नि।
भित्रै छलफल गरे भए नि हुन्थ्यो।
त्यसको पनि विधि विधान होला तपाईँको। त्यो पार्टीले निर्णय गरेपछि यो बाहिर लैजाने भन्ने भन्या भए ल्याए हुन्थ्यो।
ओहो,
पार्टीले निर्णय नगरिकन केही कुरा बाहिर आउँदाखेरि सायद उहाँहरूलाई के लाग्यो भने हामीलाई चाहिँ क्षति भयो भन्ने हिसाबले त्यो चिज सब गरे हुनसक्छ तपाईँको।
क्षति सम्बोधन गर्ने नाममा बढी क्षति त गरिरहेको छैन।
अब उहाँहरूलाई के छ भने चाहिँ एउटा यतातिर आएर तपाईँको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन हिसाबले हिजो मान्छेले हेरेको थियो नि तपाईँको, एउटा साँच्चीकै एउटा राम्रो एउटा वैकल्पिक शक्ति उदाउने हो कि भन्ने किसिमले, तर त्यसमा अलिकता क्वेसन मार्क चाहिँ लागेको छ अहिले यतातिर आएर। हामीले धेरै बढी नभनौँ तपाईँको, अलिक क्वेसन मार्क तपाईँको। अब मान्छेले ओहो यी पनि तपाईँको यो अलिकता जुन हिसाबले जालान् भनेर सोचेको थियौँ त्यो हिसाबले जाँदैनन् कि भन्ने त्यो किसिमको चाहिँ नि करिब करिब देखिएको छ। हेर्नु त सरकारमा हुँदाखेरिको उहाँहरूको क्रियाकलाप, पार्लियामेन्टमा हुँदाखेरि पनि भले हिजो चाहिँ नि उहाँहरू अपोजिसनको बेन्चमा बस्दाखेरि मोर इफेक्टिभ हुनुहुन्थ्यो कि जस्तो लाग्छ, सरकारमा गएर त्यति इफेक्टिभ भएको हामीलाई त्यस्तो लागिरहेको छैन तपाईँको।
यो प्रश्न चाहिँ एकै शब्दमा भन्दा कार्यक्रम अन्त्यमा छौँ हामी, रास्वपामाथिको प्रश्न हो कि विकल्पमाथिको प्रश्न हो?
होइन, मलाई के लाग्छ तपाईँ विकल्प बन्छु भन्ने मान्छे जो पनि राजनीतिक दलहरू छ, हामी विकल्प बन्छौँ, पुराना राजनीतिक दलको हामी विकल्प बन्छौँ र नेपाललाई सही बाटोमा अगाडि लैजान्छ, उनीहरूले निकै धेरै ठुलो चाहिँ तयारीका साथ अगाडि बढ्नुपर्छ। यो पपुलिस्टिक एप्रोचबाट चाहिँ के छ भनेदेखि भने चाहिँ मलाई लाग्छ कसैलाई पनि लामो लङ टर्ममा चाहिँ के छ भने फाइदा गर्दैन।
हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
Thank you so much, thank you.
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।